हे, म तिमीहरूको शिर हुँ। म बिना तिमीहरू केही गर्न सक्दैनौ। मैले सबलाई सल्लाह सुझाव दिनुपर्छ। के मेरो कुरा तिमीहरूले सुन्दैनौ? तिमीहरू आफ्नो विचारमा हिँड्यौ भने यो शरीर कसरी चल्छ?
म पनि शिरको मुख्य अङ्गमध्ये एक हो। म छुइनँ भने तिमीहरू अन्धा हुनेछौ। म छु र त तिमीहरू हिँड्न सक्छौ। बाटो देखाउने मै हो। म सम्पूर्ण शरीरको ज्योति हुँ, बुझ्यौ?
म पनि शिरको मुख्य अङ्ग हो। मैले सुनिनँ भने तिमीहरू सबै बहिरा हुनेछौ। म छुइनँ भने तिमीहरू सबै कुराहरू सुन्न सक्दैनौ। मैले सुनिनँ भने तिमीहरू सबै बहिरा हुनेछौ, बुझ्यौ?
म पनि तिमीहरूको नाक हो। मेरोमा झन् सुँघ्ने शक्ति छ। सबै सुगन्धहरू खुट्याउने क्षमता मेरोमा छ। त्यसैले म झन् शिरको मुख्य अङ्ग हो, बुझ्यौ?
के कुरा गर्दैछौ तिमीहरू? म छुइनँ भने झन् तिमीहरू शरीरले बोल्नै सक्दैनौ, कसैले केही कुरा गर्नै सक्दैनौ। यति मात्र कहाँ र, मैले खाना खाइनँ भने तिमीहरू सबै सुकेर मर्छौ, बुझ्यौ? त्यसैले म शिरको मुख्य अङ्ग हो।
म झन् शरीरको सबैभन्दा मुख्य अङ्ग हात हो। मैले कति कामहरू गर्नुपर्छ। म बिना तिमीहरू केही पनि गर्न सक्दैनौ। म छैन भने तिमीहरूलाई चोट लाग्दा उठाउने समेत कोही पनि हुँदैन। म छैन भने तिमीहरूले हातले खान पनि सक्दैनौ। तिमीहरू त म छैन भने अपाङ्ग हुन्छौ, बुझ्यौ?
साथीहरू हो, ठुला ठुला कुराहरू मेरो सामु नगर। तिमीहरू के कुरा गर्छौ? म छुइनँ भने तिमीहरू अलिकति पनि टलमल गर्न सक्दैनौ। तिमीहरू खडा रहन पनि सक्दैनौ, केही काम पनि गर्न सक्दैनौ। मलाई चोट लाग्यो भने तिमीहरू सबै लडिहाल्छौ, बुझ्यौ?
भन, तिमीहरूलाई के भयो? किन आपसमा झगडा गर्दैछौ? सबैजना ठुला ठुला कुरा गरेको सुन्दैछु त। पहिला त तिमीहरू यस्तो थिएनौ त। सबैजना मिलेर बस्थ्यौ, एउटै सल्लाहमा हिँड्थ्यौ, चुपचापसँग एउटै शरीरमा हिँड्थ्यौ त। दुःख सुखमा तिमीहरू एउटै शरीरमा भए सधैँ रहन्थ्यौ, होइन र?
साथीहरू हो, तपाईँहरूलाई एउटा सानो कुराहरूद्वारा उदाहरण दिएर म भन्छु। यो सानो उदाहरणहरूबाट तपाईँहरू के महसुस गर्नुहुन्छ? हेर्नुहोस् है, यो सानो कुरालाई उठाएर कसैले आफू, तपाईँहरूमध्ये कसैले आफूमा लिन सक्नुहुन्छ? के तपाईँ कानले सक्नुहुन्छ? तपाईँ आँखाले, तपाईँ शरीरले, तपाईँ खुट्टाले सक्नुहुन्छ? तपाईँ खुट्टाले, तपाईँ हातले सक्नुहुन्छ? तपाईँ मुखले सक्नुहुन्छ? तपाईँ नाकले सक्नुहुन्छ? तपाईँ हातले सक्नुहुन्छ?
सक्छु।
सक्छु। यसै गरी यो फुलको पनि सुगन्ध, यो फुललाई पनि सुँघेर यसको सुगन्ध कस्तो रहेछ भनी तपाईँहरूमध्ये कसैले बताउन सक्नुहुन्छ? के तपाईँ कानले सक्नुहुन्छ? तपाईँ आँखाले, तपाईँ शिरले, तपाईँ खुट्टाले, तपाईँ खुट्टाले सक्नुहुन्छ? तपाईँ हातले सक्नुहुन्छ? तपाईँ मुखले सक्नुहुन्छ? तपाईँ नाकले सक्नुहुन्छ?
यसको त धेरै राम्रो सुगन्ध रहेछ।
हो, तपाईँहरूले यो एउटा सानो कुरालाई उठाएर आफूमा लिन नसक्नु भएको कुरालाई हातले उठाउन सक्छ भने के हात पनि शरीरको लागि एउटा मुख्य अङ्ग भएन र? यही प्रकारले यो फुललाई पनि सुँघेर यसको सुगन्ध कस्तो रहेछ भनी तपाईँहरूले बताउन नसक्नु भएको कुरालाई नाकले सुँघेर बताउन सक्छ भने नाक पनि शरीरको लागि एउटा मुख्य अङ्ग हो। यही प्रकारले अरू सबै अङ्गहरू पनि शरीरको लागि त्यति नै मुख्य अङ्ग हुन्छ। यसकारण तपाईँहरू अलग अलग अङ्गहरू भए पनि सबैजना एउटै शरीर हो भन्ने कुराहरू के तपाईँहरूलाई राम्ररी थाहा छ होइन र? किनकि प्रियहरू हो, शरीर एउटै अङ्गबाट मात्र बनिएका हुँदैनन्, तर ससानो ठुला अनि धेरै अङ्गहरू मिलेर एउटा पूर्ण शरीर तयार भएको हुन्छ जसले एक दुसरालाई सहारा दिन सक्छ। तर तपाईँहरू यहाँ म भन्ने कुराहरू किन आउँदैछन् त? किनकि तपाईँहरूमा ख्रिस्टको साँचो प्रेम नै छैन, प्रेमको खरेटो परेको छ, तपाईँहरूमा मेलमिलाप छैन, एकता छैन। त कसरी तपाईँहरू मुखले त गर्नुहुन्छ तर हातले चाहिँ गर्नुहुन्न। आफ्नो आफ्नो अङ्गहरूको कुरा गरी यताउता जानुहुन्छ, तब कसरी आपसमा प्रेम देखाउन सकिन्छ त? यसै कारण परमप्रभु भन्नुहुन्छ, साँचो दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। ममा रहो, म तिमीहरूमा रहन्छु र तिमीहरूले धेरै फलहरू फलाऊ। यदि तिमीहरू मसँग रहेनौ भने तिमीहरू केही पनि गर्न सक्दैनौ। हामीहरू एउटै शरीरको अङ्गहरू हौ। यसैले यदि खुट्टाले मलाई हातको दरकार छैन भन्छ भने के त्यो शरीरको अङ्ग हुँदैन र? यस्तै प्रकारले अरू सबै अङ्गहरूले पनि मलाई शरीरको दरकार छैन भन्न सक्दैन, न त शिरले मलाई शरीरको दरकार छैन भन्न सक्छ। तर परमेश्वरले हाम्रो शरीरको अङ्गहरूलाई यसरी मिलाएर राख्नुभएको छ कि कोही पनि एक दुसराको सहारा बिना जिउनै सक्दैन, कसैले कसैको वास्ता छैन भन्नै सक्दैन। तर यदि कुनै अङ्गले मलाई कसैको दरकार छैन भन्दछ भने त्यो व्यक्ति साँचो दाखको बोट अर्थात् ख्रिस्टको शरीरबाट अलग भएको हुन्छ र त्यो हाँगा चाहिँ काटिएको हुन्छ र आगोमा जलाइनु बाहेक अरू केही कामको हुँदैन। यसैले हामीहरू साँचो दाखको बोट अर्थात् ख्रिस्टको शरीरमा जोडिरहनुपर्छ। हामीहरू ख्रिस्टको शरीर हौ र हरेक त्यसको अङ्गहरू हौ। यसैले प्रिय मित्रहरू हो, हामीहरू आपसमा प्रेममा लागिरहौ, किनकि ख्रिस्टको साँचो प्रेमले अनेकौं पापलाई ढाक्दछ। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाह गर्दैन, न त सेखी गर्छ, न हठी, न त धिट हुन्छ, न त आफ्नै कुराको लागि जिद्दी गरिरहन्छ। तर ख्रिस्टको साँचो प्रेमले सबैलाई आफैले झैँ माया गर्छ। यसै कारण प्रिय मित्रहरू हो, हामीहरू 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउनलाई हामीहरू आफ्नो हृदयहरूलाई चोखो तुल्याऊ र आफ्नो जीवनलाई शुद्ध अनि पवित्र राख्दै र ख्रिस्टको आगमनको प्रतीक्षा गर्दै हामीहरू सबै एक दुसराको आदर अनि सम्मान गर्दै र आफू कहाँबाट गिरेका छौँ त्यस कुरालाई ध्यान गरेर अनि ख्रिस्टको पहिलो प्रेममा हामी सदा बनिरहौँ। धन्यवाद। प्रेमी जय मसीह।
भनिरहिरहेका छौँ, मलाई यो आवश्यकता छैन, यो आवश्यकता छैन, यो नयाँ हो, यो पुरानो हो, यो थोत्रे हो, यो त्यो हो, यो हेनतेन हो। तर परमेश्वरको भवन बनिँदा हुँदै परमेश्वरलाई सबै कुरोको आवश्यकता छ। र मण्डली बनिँदा हुँदै कसै एउटा वस्तु, एउटा कुरोले मात्रै बनिएको हुँदैन। यसै कारण यो तपाईँहरूलाई यो चित्र, यो सानो नानीहरूको अभिनयद्वारा तपाईँहरूले बुझिसक्नु भएको छ, हामी एक हौँ, हामी एक हौँ। हाम्रो शिर परमेश्वर हुनुहुन्छ। हामी घमण्ड किन व्यर्थमै गर्ने? नाकले आँखासँग किन जुझ्ने? कानले खुट्टासँग किन? हातले टाउकोसँग किन? हातको आफ्नो काम छ, नाकको आफ्नो काम छ, कानको आफ्नो काम छ, खुट्टाको आफ्नो काम छ, टाउको आफ्नो काम छ। यसै कारण यो दर्शाउन चाहेका छौँ, वर्तमान मण्डलीमा प्रेम शब्द मात्रै रहेका छन्, मण्डलीमा प्रेम शब्द मात्र रहेका छन्, हाम्रो मनबाट प्रेम हटिसकेका छन्। यसै कारण ख्रिस्ट नै प्रेम हुनुहुन्छ भनिकन हामीले पहिलो यूहन्ना 1:4-8 पढिरहेका छौँ। तर त्यो प्रेम हामीमा नभएको कारण अहिले आँखाले नाकलाई न्यु खोजिरहेको छ, हातले खुट्टालाई न्यु खोजिरहेको छ। यसै कारण मण्डली बिसन्चो भइरहेको छ, मण्डली बिसन्चो भइरहेको छ। हामी प्रार्थना गरौँ। हामीले यो सानो अभिनयद्वारा हामीले थाहा गरेका छौँ, सबैभन्दा ठुलो प्रेम, प्रेमले मात्र यो कुरोलाई अटाउन सक्छ, प्रेमले मात्र यो कुरोलाई बेर्न सक्छ, प्रेमले मात्र यो कुरोलाई बाँड्न सक्छ। हामीले अटोट गर्नु परेको छ। यो आँखाको लागि हेर्न लागि ढुक्क कति राम्रो गरेको, नानीहरूले कति मजाले सन्देश दियो, यो होइन। सबैजनाले आफ्नो आफू आफूलाई निहालेर आफू आफू तयारी बनिकन आफ्नो आफ्नो कर्तव्य बोध ठानेर आफ्नो आफ्नो कर्तव्य निभाउने हामी नानीहरूको सानो सानो अभिनयद्वारा हामी सबै मण्डलीलाई यही कुरो दर्शाउन चाहिरहेको छ। नानीहरूलाई धेरै धेरै धन्यवाद छ र नानीहरू आफ्नो ठाउँमा गइदिने अनुरोध गर्दछु।